ल त आजको मेरो रेसिपी चाहिँ बनाउन सुरु गरिहालौँ है, ढिलो नगरिकन। म अलिकति क्यामेराको एङ्गल बेलाउँछु। मेरो स्ट्यान्ड चाहिँ अर्को नयाँ चाहिँ ब्रुनाई लगेको भएर मैले पुरानो खोजेर यसमै बनाउँदैछु। अहिलेको सिजन अनुसारको तरकारीहरू अथवा जुसहरू बनाउने सिरिज नै हुन्छ मेरो चाहिँ। आज चाहिँ म बनाउँदैछु बेलको जुस। मेरो पुरानो रेसिपी पनि छ, तर आज चाहिँ म दही अथवा मोही लाएर बनाउने छु। बट बिफोर that मेरो यो सिजनल तरकारी राख्ने बास्केटमा के के छ त हेरौँ त। यहाँ हेर्नुहोस् है, आज चाहिँ म यो बेल पाकिसकेको छ मजाले, यसको जुस बनाउँदैछु। यहाँ चाहिँ छ मैले हिजो ल्याएको यो सानो खालको आँप, यो चाहिँ एकदम बास्नादार मिठो छ। अनि यो चाहिँ लहरे आँप है, प्यासन फ्रुट, लोचना दिदीको घरबाट ल्याएको। अनि यो दुईटा बेल चाहिँ यो घरको छिमेकी जनकपुरतिरको हुनुहुन्छ, उहाँले दिनुभएको। अनि यो आँप पनि उहाँले नै दिनुभएको, आफ्नै बारीको होला सायद, आज खानुपर्छ। यो चाहिँ अस्ति रुमाले ल्याइदिएकी थिइन् कुकिज, यो पनि यहीँ छ। ल अब मेरो पिटारा त देखाइसकेँ, अब हामी सुरु गरौँ। यो बेललाई चाहिँ नि मजाले कुटेर फुटाउनु पर्छ। यो चाहिँ वुड एप्पल, नामै वुड एप्पल भएपछि दह्रो हुन्छ क्या, यो हार्ड हुन्छ, त्यसले गर्दा यसलाई मजाले यसरी हान्ने। फुट्यो नि त, चर्क्यो नि त, देख्नुभयो? यसरी दुई तिन ठाउँबाट यसरी फुटाउने। भित्र चाहिँ कस्तो रहेछ त, ओहो देख्नुभयो, गुडनेस, वाउ। अब यसलाई स्कुप गरेर निकालौँ। अलिकति जुम गरेँ है मैले। यो बेलको चाहिँ यो हातले कोतार्दा हुँदैन कि यो, ओहो झन्डै झऱ्यो। यी हेर्नुहोस् त है, सबै यसरी स्कुप आउट यसरी निकाल्ने। एकदमै सुपर सुपर फुडमा पर्छ। यस्तो खालको हेल्दी कुरा त संसारमा कहाँ खान पाइहाल्ला नि, आफ्नै देश आएको बेला खाने हो। अनि अहिले चाहिँ मैले पनि पहिला पहिला त खासै बेल त्यति खाइएन, वास्तै भएन। पोहोर साल छिमेकीले दिनुभएको थियो, त्यो चाहिँ खाएदेखि चाहिँ म पल्किया छु कि। हजुरहरू पनि छेउछाउमा कतै बेल पाउँछ भने यो सिजनमा खोजी खोजिकन खानु होला। त्यसका बाजे कसको बाइक हो यति साह्रो बज्ने, कराउनु पनि नहुने है। अनि हेल्थलाई राम्रो हुने कुराहरूमा चाहिँ इन्भेस्टमेन्ट अरे क्या यो, किनभने तपाईँले राम्रो खानुभयो भने तपाईँको शरीरलाई लाग्छ होइन। सो इन्भेस्टमेन्ट चाहिँ तपाईँले कता कता गर्नुपर्छ भन्दाखेरि सुन चाँदीमा मात्रै होइन, गहनामा मात्रै होइन, तपाईँको आफ्नो शरीरमा पनि इन्भेस्टमेन्ट हुनु पर्यो हजुर। मेरो चाहिँ मान्यता त्यो छ है। So I try to eat healthy whenever होइन, पोसिबल भएको बेलामा सक्दो कोसिस गर्छु। होममेड फुडहरू खान्छु, जङ्क फुडहरू प्रायः चाहिँ अब कुकिज सुकिज अनि चिप्सहरू अनि त्यस्तो के केहरू, फ्यान्टा कोला कहिले पनि म फ्यान भइनँ। यसरी कोतारी कोतारी निकाल्ने है, यसलाई सबै यसरी खाली गर्ने। अनि यस पछाडि एकदम सजिलो छ। तपाईँलाई कति ह्याजल भन्नु होला, अब स्वास्थ्यको राम्रो हुने कुरा त ह्याजल गरे नि के भयो त नि, ह्यासल फ्यासल भन्छ नि, म चाहिँ ह्याजल भन्छु। त्यही भएर मेरो छोराछोरी मलाई जिस्काउँछ कि प्रोनाउन्सिएसन, अब सही पक्रावाला भाबिसीवाला उयो दिनुपर्ने जस्तो छ। अब यसमा चाहिँ पानी लाएर हेर्नुहोस् त, एउटा बेलको यो चाहिँ आज र भोलिलाई पुग्छ यो मलाई। ल अब यसलाई चाहिँ कसरी बनाउने त म देखाउँदै जान्छु है।
ओके, अब यसमा चाहिँ म लाउँदैछु पानी। अब तपाईँले भन्नु होला हातैले किन मुछ्ने, किनभने यसमा चाहिँ सिड्स, यसको जुन सिड्स छ नि यो मिक्सरमा लगायो भने त्यो सबै पिसिन्छ अनि तितो हुन्छ, नमिठो हुन्छ। त्यसले गर्दाखेरि बेलको जुस बनाउँदाखेरि तपाईँको हातको औँलाहरू नै युज गर्नुहोस्। तपाईँले ग्लोभ्स लाउन सक्नुहुन्छ, तर म चाहिँ मजाले धोएको होइन, साबुनले मिची मिची, त्यसले गर्दा म चाहिँ गर्दिनँ है, ग्लोभ्स लाउनु मलाई झ्याउ लाग्छ। सो यसरी मजाले एकछिन मिच्ने, यसरी सबै निकाल्ने कि यसको सिड्सहरू देख्न सक्नुहुन्छ नि, यसरी छोक्रा हुन्छ कि यही यस्तो हुन्छ, सबै यसरी निकाल्नुपर्छ। अनि यो त मिक्सरमा लगायो, मिक्सर ग्राइन्डरले त सबै यो त अनि के बनाउला त फेरि। अलिकति साह्रै पातलो बनाउँदिनँ किनभने यसमा मैले मोही एड गरेर खाने हो नि त। सो ठिकैले लाएर मजाले मुछ्ने। अब मेरो चाहिँ यो देख्न सक्नुहुन्छ अलमोस्ट डन भयो।
यसलाई चाहिँ म अब तार्दैछु।
ओके, यसलाई चाहिँ थोरै लाएँ मैले, एकछिनलाई यता राखौँ। पहिला यसलाई यति तारिदिउँ है त। मैले चाहिँ यो लास्ट इयर बेलको जुसको रेसिपी बनाउने भिडियो खिच्नको लागि नै मैले यो छान्ने लिएर आएको हो कि, अनि मैले अरू अरू कुरामा यो चलाउँदिनँ, यसैको लागि मात्रै चलाउँछु। अब म एकजनाको लागि हो होइन, सो म चाहिँ धेरै गर्दिनँ, मलाई एक गिलास भए पुग्छ। यसरी मजाले यसलाई निचारेर निकाल्ने है। ओके, अब यसमा म थोरै पानी लाएर यसलाई चाहिँ खल्याङ मल्याङ पार्नुपर्छ भन्छ क्या। खल्याङ मल्याङ भन्नुहुन्थ्यो पहिला आमाहरूले, जाँड छान्दा पो सोरसार पारेर खल्याङ मल्याङ गरेर लगा भन्नुहुन्थ्यो, त्यही याद आयो। कोटेश्वरमा चाहिँ भिडियो बनाउने अलि वातावरण हुँदैन क्या, यस्तै हो, घरि प्लेन कुद्छ, अझ अहिले त माग्नेहरू पनि पाउँछन्। ल यसको थिकनेस हेर्नुहोस् है। अब यसमा चाहिँ म I'm going to add मोही, दही लाउँदा नि हुन्छ, आज चाहिँ म मोही लाएर बनाउने हो कि यो। ओके, फिट्नुहोस् फिट्नुहोस्। मेरो लास्ट इयरको चाहिँ मोही बेलको मात्रै छ, यसपालि चाहिँ मैले दही नत्र मोहीको लाउँछु भनेको थिएँ। सो आज चाहिँ मोही लाएर बनाउँदैछु है। यसरी फिट्नुहोस्, धेरै फिट्नु पर्दैन अब है, पर्फेक्ट। अब यसलाई चाहिँ हामी खनाइदिउँ। ओहो, ल त मेरो जुस चाहिँ एकदमै रेडी भयो। सजिलो पनि कति त सजिलो छ होइन, तपाईँहरूले देखिहाल्नु भयो होला। अनि एट the same time मैले चाहिँ टिकटक पनि बनाउने भएर रिल्सहरू पनि हाल्छु। सबै सोसल मिडियामा अब एकदमै सुपर एक्टिभ छु भनौँ न। अब एक्टिभ छु त भन्नु परेन होइन। ल त अब ढिलो नगरिकन यो चाहिँ खाइहालौँ। तल मिन्ट पनि थियो, लिन जानु अल्छी लाग्यो, यत्तिकै खाइदिन्छु ल। अनि यस्तै इजी इजी भिडियोहरूको लागि चाहिँ मलाई सम्झिनु होला हजुरहरूले है। Thank you so much for watching my video. अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye everyone, love you all. Let me enjoy my juice है। एकदमै मिठो छ, हजुरहरू पनि ट्राई गर्नुहोस् है। बेलको जुस अनि मोही नत्र दही लाएर, मोही is perfect. दही अलिकति चोक्टा चोक्टा हुन्छ नि त, सो मोही चाहिँ पानी जस्तो हुन्छ होइन, फिटिसकेको हुन्छ नि त, सो मोही is better है।